होला प्रधानमन्त्रीको कुरा गऱ्यौँ, उहाँ पनि अब स्ट्रक्चरल डिजाइनर, उहाँले सिस्टम डिजाइनहरू गर्न सक्नुहुन्छ नि।
स्ट्रक्चरल इन्जिनियर भन्नासाथ जसरी मेडिकल क्षेत्रमा अर्थोपेडिक हाड जोड्ने भन्छौँ नि, त्यही एक स्पेसलिस्ट चाहिँ हामी स्ट्रक्चरल इन्जिनियर हौँ।
उसले गर्ने के हो?
बिल्डिङको लाइफ पिरियडसम्ममा लोडहरू, भूकम्प भयो, हावा भयो, हुरी भयो, स्नो भयो, अहिले त स्पेसली फायरको कारणले त्यसको रेस्पोन्सिबल भनेको चाहिँ स्ट्रक्चरल इन्जिनियरको हो।
बिल्डिङको डिजाइन चाहिँ बन्नुभन्दा अगाडि नै हामीले डिजाइन हेरिसकेका हुन्छौँ बिल्डिङको फेलियरको बारे चाहिँ।
डन्डी मात्रै बढी राखेर कङ्क्रिट मात्रै ठुलो बनाएर चाहिँ बलियो हुने होइन। जुन हाम्रो गोर्खा भूकम्प थियो त्यो बेला हामीले देख्न सक्छौँ कि गुड डिजाइन हुँदाखेरिको ड्यामेजहरू एकदम न्यून छ, ब्याड डिजाइन हुने भने कति ठाउँमा त कोल्याप्सै भएको छ।
भनेपछि हामी कहाँ चाहिँ प्रब्लम चाहिँ डिजाइन र इम्प्लिमेन्टेसनमा भयङ्कर ग्याप छ।
ठुलो ठुलो ग्याप।
स्मुथ फङ्सनिङमा उहाँको सिस्टम डिजाइनको रोल त ठुलै होला जस्तो देखिन्छ।
स्ट्रिक्टली चाहिँ लागू गर्यो भने हामीले यो विकासको फड्को मार्न टाइमै लाग्दैन, संसारमा देखेकै छ नि।
Welcome to Good Construction Practices. Most people think buildings survive because of its strength, but strength alone is not enough. Long before the building is built, there is a design, and that design considers many invisible forces. And that applies to humans and people too. Today, I'm talking to a structural engineer who just doesn't build structures, but designs structures. Sir, please. Welcome, sir.
धन्यवाद। म चाहिँ डाक्टर पुरुषोत्तम डंगोल। मैले चाहिँ यो स्ट्रक्चरल विधामा विगत 25 वर्षदेखि कार्यरत छु र मैले चाहिँ यो स्ट्रक्चरल इन्जिनियरिङमै जापानबाट पिएचडी गरेको थिएँ र त्यहाँ त्यसपछि फर्किसकेपछि टिचिङ पेसा खोपा इन्जिनियरिङ कलेज, पुल्चोक लगायत अरू इन्जिनियरिङ कलेजहरूमा पनि शिक्षण पेसा गरेँ भनेदेखि साथसाथै मैले चाहिँ आफ्नो एउटा कन्सल्टेन्सी फर्म जुन चाहिँ Earthquake Resistant Technology Consultancy Private Limited छ, त्यसबाट चाहिँ बिल्डिङहरूको स्पेसल्ली बिल्डिङहरूको structural design with consideration of अर्थक्वेकमा चाहिँ मैले विगत धेरै वर्षदेखि कार्यरत छु। यसबाहेक मैले चाहिँ इन्जिनियर साथीहरूको क्यापेसिटी, यस क्षेत्रमा क्यापेसिटी इन्हान्समेन्टको लागि earthquake resistant design and construction practices भन्ने विषयमा चाहिँ धेरै ठाउँमा टिचिङ गराएँ, ट्रेनिङ गराएँ। त्यसको अतिरिक्त इन्जिनियरिङलाई मात्रै ट्रेनिङ गराएर पुग्दैन भन्ने मेरो जुन सोचाइ छ, त्यसपछि हामीले यो मेसनहरूलाई पनि हामीले चाहिँ अर्थक्वेक रेसिस्ट्यान्ट डिजाइन, भूकम्प प्रतिरोधात्मक भवन निर्माण गर्नको लागि चाहिँ एउटा सक्षम बनाउन विभिन्न ठाउँमा गएर विभिन्न जिल्लामा गएर चाहिँ ट्रेनिङ गराएका छौँ, जसबाट चाहिँ हामीले यो डिजास्टर रिजिल्यान्ट एउटा कम्युनिटी बनाउन सक्ने हिसाबमा चाहिँ हामी जानलाई हामीले चाहिँ भवन निर्माण गर्ने जुन ओनरहरू हो उहाँहरूलाई समेत पनि हामीले समय समयमा यो भूकम्प सम्बन्धी चाहिँ ट्रेनिङ गराएको छु, अवेरनेस प्रोग्रामहरू चाहिँ गराएर चाहिँ हिँडेको छु। मैले चाहिँ अब प्र्याक्टिस अलावा अध्यापनको पनि काम गर्छु। अहिले स्पेसल्ली म अहिले काठमाडौँ इन्टरनेसनल कलेजमा अर्थक्वेक इन्जिनियरिङ एमएससी प्रोग्राममा म चाहिँ प्रोग्राम डाइरेक्टर पनि छु।
Okay, thank you, sir. हजुरको अब यो इन्ट्रोडक्सन नै अब हेभी छ होइन। अब यसमा चाहिँ अब सर यो अब अहिलेको कन्टेक्स्टमा पनि अब हाम्रो जुन भनौँ न अहिलेको नेपालको कन्टेक्स्टकै कुरा आयो, अब अर्थक्वेक त अब लगभग अलिकति सेलाइ पनि सक्यो। अब मेन कुरा मान्छेको प्रश्न चाहिँ के छ भन्दाखेरि स्ट्रक्चरल इन्जिनियरले चाहिँ के गर्छ त? स्ट्रक्चरल इन्जिनियरको मतलब उसको रोल चाहिँ के हो त? जस्तै बिल्डिङ डिजाइन अथवा उसको रोल चाहिँ के हो त, वाट उसले गर्ने के हो भन्ने एउटा प्रश्न त्यहाँबाट सुरु गरौँ।
अब सबभन्दा पहिले त स्ट्रक्चरल इन्जिनियर भनेकै के हो भन्दाखेरि अब विभिन्न संरचनाहरू जस्तै भवन, पुल होइन, अरू ठुल्ठुला टावरहरू, तिनीहरूको चाहिँ एउटा सुरक्षित र बलियो र स्थिर रूपमा चाहिँ डिजाइन गर्ने र कन्स्ट्रक्सन गर्ने जिम्मेवारी चाहिँ अर्थक्वेक इन्जिनियरिङको हो यो र स्ट्रक्चरल इन्जिनियरको हुन्छ। अब हामीले साधारण रूपमा हामीले सबैले चाहिँ कसरी सम्झिनुपर्छ भने यसलाई स्ट्रक्चरल इन्जिनियर भन्नासाथ जसरी मेडिकल क्षेत्रमा अर्थोपेडिक हाड जोड्ने भन्छौँ नि, त्यही एक स्पेसलिस्ट चाहिँ हामी स्ट्रक्चरल इन्जिनियर हौँ, जसले चाहिँ भवनको यो हड्डी जोइन्टहरू होइन, फ्रेम हाड र जोर्नीको काम चाहिँ बलियो बनाउने र सुरक्षित बनाउने काम चाहिँ त्यो डिजाइन गरेर चाहिँ स्ट्रक्चरल इन्जिनियरले गर्ने गर्छ।
हजुर हजुर हजुर। ए फ्रेम फ्रेम ओके।
जुन स्ट्रक्चर चाहिँ यो उसको बिल्डिङ भन्ने हो भने बिल्डिङको लाइफ पिरियडसम्ममा विभिन्न किसिमको लोडहरू डिजास्टर आउन सक्छ, जस्तै भूकम्प भयो, हावा भयो, हुरी भयो होइन, स्नो भयो, अनि यो फायर, अहिले त स्पेसली फायरको कारणले त्यसले चाहिँ त्योबाट सुरक्षित हुने गरेर जुन स्ट्रक्चरल डिजाइन र कन्स्ट्रक्सन गराउँछौँ त्यो पार्ट चाहिँ त्यसको रेस्पोन्सिबल भनेको चाहिँ स्ट्रक्चरल इन्जिनियरको हो।
स्नो। ओके, भन्दाखेरि हजुरको हामीले स्ट्रेन्थलाई मात्रै हेरेनौँ कि हामीले त त्यहाँ डिजाइन गर्दाखेरि त इन्भिजिबल फोर्सेसहरूको पनि कुरा आयो होइन, जस्तै त्यो इन्भिजिबल फोर्सेसहरू चाहिँ डिजाइनमा हामीले इन्कर्पोरेट गर्नु पर्यो।
फोर्सेसहरू इन्कर्पोरेट गर्छौँ, जसबाट चाहिँ जनधनको क्षति चाहिँ न्यूनीकरण गर्छौँ, जसबाट चाहिँ हाम्रो धनजनको क्षति चाहिँ कम हुन्छ।
अनि हजुरको अब यसलाई चाहिँ जस्तै ह्युमन बिङ्सको यसलाई ह्युमन एस्पेक्टबाट जस्तै डिजाइनलाई चाहिँ अब ह्युमन एस्पेक्टमा हेर्दाखेरि चाहिँ यसलाई धेरै इन्भिजिबल फोर्सेसले पनि त मान्छेलाई काम गरिरहेछ नि त, मान्छेमा पनि, जस्तै उसको इन्भाइरोमेन्ट होला, उसको अरू चिज, उसको कन्डिसनिङ होला, धेरै कुराले त्यो पनि इन्भिजिबल फोर्सेसले त गरिरहेकै छ। भन्दाखेरि ह्युमन बिङ्सको पनि त डिजाइन चाहिँ इन्भिजिबल फोर्सेसले चाहिँ खेलिरहेकै छ, त्यसमा पनि एउटा इक्जाम्पल होइन। अब अलिकति चाहिँ हजुरको यो डिजाइन प्रोसेस जुन हामीले अब स्ट्रक्चरल डिजाइन त गर्छौँ, स्ट्रक्चरल डिजाइन गर्दाखेरि चाहिँ डिजाइन प्रोसेस चाहिँ कस्तो किसिमको हुन्छ भनौँ न। हामीले जस्तै एउटा सिम्पल बिल्डिङ गर्दाखेरि के टाइपको डाटाहरू चाहिँ हामीले फिड गर्नुपर्छ, या सफ्टवेयर के चलाउँछ, या त पहिला क्यालकुलेसनबाट हुन्थ्यो कि, त्यसको अलिकति ब्रिफली हजुरलाई एउटा सिम्पल बिल्डिङको भनौँ न।
अब सबभन्दा पहिला त हामी यो स्ट्रक्चरल डिजाइन गर्दाखेरि आर्किटेक्ट साथीहरूले जुन प्रोभाइड गर्नुहुन्छ हामीलाई
प्लानिङ, हजुर, स्पेसल लेआउट, हजुर,
प्लानिङहरू, त्यसको बिल्डिङ स्पेसल कुराहरू त्यो उहाँहरूले प्रोभाइड गरेपछि त्यसलाई हामी चाहिँ स्ट्रक्चरल डिजाइन गर्नलाई त्यसको स्ट्रक्चरल लेआउट चाहिँ हामी तयार गरिदिन्छौँ। जुन कुरा चाहिँ जनरल्ली अब उहाँहरूले गरेको कन्फिगुरेसन लेआउटहरू मिल्छ मिल्दैन भनेर पहिलो चरणमा प्लानिङ स्टेज भनौँ न, यो चरणमा चाहिँ हामी लेआउट, स्ट्रक्चरल लेआउट कसरी त्यो मिलाउँदाखेरि आर्किटेक्ट साथीहरूले जुन इमेजिन गरेको कुराहरूलाई हामीले त्यसलाई चाहिँ कसरी ढाल्न सकिन्छ भनेर लेआउट गरिदिन्छौँ।
त्यो पनि रिटेन
त्यसपछि हाम्रो आर्किटेक्ट र हाम्रो स्ट्रक्चरल इन्जिनियर बिच जुन कोअर्डिनेसन हुन्छ, त्यसपछि हामीले स्ट्रक्चर लेआउट फाइनल गर्छौँ होइन। फाइनल गरिसकेपछि मात्रै अनि हाम्रो स्ट्रक्चरल एनालाइसिसको पार्ट हेर्छौँ।
एनालिसिस, ए
अब एनालाइसिसको पार्ट हेर्दाखेरि चाहिँ हामी जनरली अचेल त हामी सफ्टवेयर युज गर्छौँ होइन।
हो सफ्टवेयर, हजुर,
जस्तै अहिले नेपालमा एकदम राम्रो चलिरहेको बिल्डिङको लागि भनेदेखि र इट्याप्स हो, बिल्डिङको इट्याप्स चाहिँ स्ट्याप स्यापहरू छ, तर स्पेसल्ली बिल्डिङलाई चाहिँ इट्याप्स चाहिँ एप्रोप्रिएट हुन्छ।
इट्याप्स, हजुर, इट्याप्स, स्ट्याट प्रो, स्याप, हजुर, इट्याप्स,
र अब यसका अतिरिक्त चाहिँ हामीले त्यो बेलामा सफ्टवेयरले मात्रै होइन, स्ट्रक्चरल नलेजलाई युज गर्ने बेला चाहिँ त्यो बेला हुन्छ, जसले गर्दाखेरि स्ट्रक्चर आफै सुरक्षित पनि हुने र इकोनोमिकल पार्ट पनि कन्सिडर गर्न पर्ने हुन्छ। यो गर्नलाई हामीले नेपालको बिल्डिङ कोडमा भएको जुन नियमहरू छ त्यो चाहिँ स्ट्रिक्टली फलो गरेको हुनु पर्यो।
त्यो फलो गर्नु पर्यो। ओके, बिल्डिङ कोड र बिल्डिङ बाइलज दुइटै, हजुर,
बिल्डिङ कोडलाई बाइलज, अब दुइटैलाई बाइलज चाहिँ हाम्रो उता आर्किटेक्ट साथीहरूले नगर गरिदिने हुन्छ।
नगरपालिका गरिरहेको हुन्छ, हजुर, कोड, ओके,
हामी चाहिँ बिल्डिङ कोडलाई जस्तै नेपालको कन्टेक्स्टमा हेर्ने हो भने सेस्मिक डिजाइन अफ बिल्डिङ्स भन्ने छ, जुन चाहिँ एनबिसी 105 2025 आइसकेको छ अहिले हामीसँग, त्यो लेटेस्टवाला। त्यो अनुरूप हामीले चाहिँ स्ट्रक्चर एनालाइसिसमा डाटाहरू चाहिँ इनपुट गर्छौँ। अब यो चाहिँ सुपर स्ट्रक्चरको पार्टलाई हुन्छ। अब त्यो चाहिँ हाम्रो सुपर स्ट्रक्चरको पार्ट पनि related to the geotechnical part हुन्छ, जमिनसँग रिलेसन भइरहेको हुन्छ। त्यो डाटा पनि हामीले लिनुपर्ने हुन्छ जुन हाम्रो सोइल टेस्ट रिपोर्टबाट आउँछ।
हजुर, त्यो
त्यो दुइटै कुरालाई सम्मिश्रण गरी हामीले सफ्टवेयरमा गरिसकेपछि अनि स्ट्रक्चरल प्यारामिटरहरू जुन नेपाल बिल्डिङ कोडले जुन चेक गर्ने प्यारामिटरहरू जुन जुन छ त्यो सबै चेक गरेर ओके भइसकेपछि मात्रै हामी अनि डिजाइन प्रोसेसमा लाग्छौँ। डिजाइन प्रोसेस गरिसकेपछि अब जस्तै पिलर, बिम होइन र अरू जोमेट्रिकल साइजेसहरू चाहिँ हामी डिफाइन गरिदिन्छौँ, जुन चाहिँ फेरि रिक्वायरमेन्ट चाहिँ नेपाल बिल्डिङ कोडको 105मा जुन क्राइटेरिया छ त्यसको मिनिमम क्राइटेरियाहरू चाहिँ फुलफिल हुनु पर्यो।
ए मिनिमम। हजुर
मिनिमम क्राइटेरियाहरू चाहिँ फुलफिल गरेर मात्रै त्यो एनालाइसिस चाहिँ तयार गर्नुपर्ने हुन्छ।
हजुर। अब यसमा छ नि हजुरको जस्तै अब आर्किटेक्चरली हेर्दाखेरि चाहिँ जस्तै एयरपोर्ट बिल्डिङ, पब्लिक बिल्डिङ्सहरू, एयरपोर्ट, हस्पिटल, स्कुल, यिनीहरूको चाहिँ फ्याक्टर अफ सेफ्टी जुन डिजाइन, स्ट्रक्चरल डिजाइन गरिन्छ नि, तिनीहरूको त डिजाइनको रिक्वायरमेन्टै फरक हुन्छ, फरक हुन्छ।
फरक।
किन भन्दाखेरि अब एयरपोर्टमा पब्लिक बिल्डिङ भएको भएर त्यहाँ चाहिँ मोर सेफ्टी फ्याक्टर चाहियो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो स्ट्रक्चरल डिजाइन गर्दाखेरि चाहिँ के खालको कन्सिडरेसन हुन्छ?
अब यो चाहिँ अब स्पेसली हाम्रो भवन संहितामा 105मै उल्लेख गरेको छ कि जस्तै रेसिडेन्सियल गर्ने हो कि कमर्सियल गर्ने हो कि होइन, अनि त्यसपछि हस्पिटल बिल्डिङ गर्ने हो कि स्कुल बिल्डिङ गर्ने भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख छ।
ए त्यो मेन्सन मिनिमम।
त्यसको लागि चाहिँ एउटा फ्याक्टर छ, इम्पोर्टेन्स फ्याक्टर भन्छ। त्यो चाहिँ कति कति लिने भन्ने कुरा त्यो बिल्डिङ कोडमा उल्लेख गरेको छ। त्यो अनुसार चाहिँ हामीले स्ट्रक्चरल एनालाइसिसमा इन्कर्पोरेट गर्छौँ कुन बिल्डिङ हो भनेपछि।
अनि अर्को कुरा चाहिँ हजुरको यो जुन हाम्रो कन्टेक्स्ट, अब हाम्रो हिमाल पहाड तराई भनौँ न, यो किसिमको जियो टेक्निकल डाटाहरू चाहिँ कतिको रिलायबल, कतिको हामीलाई अब जस्तै तराईमा बिल्ड गर्नु पऱ्यो भन्ने एउटा खालको कन्डिसन भयो, पहाडमा एउटा खालको कन्डिसन छ, होइन हिमालमा फेरि अर्कै कन्डिसन छ। स्ट्रक्चरल डिजाइन गर्दाखेरि चाहिँ त्यो डाटा चाहिँ कतिको चाहिँ एभाइलेबल छ या त छैन, के छ हजुरको त्यो
अब यो जुन स्ट्रक्चरल एनालाइसिसमा त्यो जोन फ्याक्टर भन्ने हामी चाहिँ जोन फ्याक्टर भन्ने चाहिँ इन्कर्पोरेट गरेका हुन्छौँ।
जोन अर्थक्वेक, यो अर्थक्वेक जोनको हिसाबले कि?
हजुर, अर्थक्वेक जोनको हिसाबमा त्यहाँ चाहिँ कुन फ्याक्टर कति लिने भन्ने कुरा उल्लेख हुन्छ।
ओके, त्यो एनबिसीमै भयो।
त्यो एनबिसीमा, एनबिसी 105मा उल्लेख छ।
ओके,
त्यो जोनिङ अनुसार हामीले चाहिँ त्यो फ्याक्टरहरू लिएर गर्छौँ।
लिएर अनि Okay okay okay. अब अलि अर्को कुरामा नि हजुर, जस्तै हामीले चाहिँ के अज्युम गर्छौँ भन्दाखेरि चाहिँ बिल्डिङको स्ट्रेन्थलाई चाहिँ हामीले हेर्छौँ, तर वास्तवमा भन्यो भने बिल्डिङको डिजाइन चाहिँ बन्नुभन्दा अगाडि नै हामीले डिजाइन हेरिसकेका हुन्छौँ। त्यो बिल्डिङ चाहिँ त्यसको फेलियर चाहिँ हामीले पहिल्यै एनालिसिसमै हामीले देखिसकेका हुन्छ कि हुँदैन, त्यो के छ हजुर बिल्डिङको फेलियरको बारे चाहिँ?
अब जुन हामीले स्ट्रक्चरल एनालाइसिस इट्याबमा गर्छौँ होइन, इट्याबमा गर्दाखेरि हामीले त्यो सबै कुरा हेर्छौँ।
हजुर,
अब कुन पोइन्ट चाहिँ फेलर हुनसक्छ, जोइन्ट कहाँ फेलर हुनसक्छ, अनि त्यसलाई चाहिँ रेसिस्ट गर्न होइन, के के खालको अब जोमेट्रिकल साइज बढाउने हो कि स्टिफनेस कसरी बढाउने, कुनै एलिमेन्ट चाहिँ इन्ट्रोड्युस गर्दाखेरि त्यो फेलर चाहिँ नदेखोस् भनेर त्यो सबै प्यारामिटर जुन हाम्रो बिल्डिङ कोडमा उल्लेख गरेको प्यारामिटर सबै चेक गरेर सबैमा चाहिँ पास भयो भनेदेखि मात्रै हामी त्यो फाइनल एनालाइसिस हुन्छ।
के खालको डिजाइन? ओके ओके, भनेपछि बिल्डिङ एक्चुली बन्नुभन्दा अगाडि नै हामीले यो बिल्डिङ फेल हुन्छ कि ठिक हुन्छ भन्ने कुरा त बिल्डिङ बन्नुभन्दा अगाडि नै हामीलाई थाहा हुन्छ, आइसकेको हुन्छ।
अगाडि स्ट्रक्चर एनालाइसिसमै हामीले त्यो देखिसकेका हुन्छौँ कि जहाँ चाहिँ फेलर देखिएको हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ स्ट्रेन्थन कसरी गर्ने होइन भन्ने कुरा चाहिँ पार्ट त्यहीँबाट आइसकेको हुन्छ करेक्सन।
ओके, डिजाइन पार्ट चाहिँ त्यहीँ आयो, त्यो करेक्सन चाहिँ डिजाइनै भयो। ओके,
अनि जस्तै अब हाम्रो बिल्डिङ चाहिँ कसरी अर्थक्वेकको बेला चाहिँ बिहेभ गर्छ त भन्ने कुरा त्यो सिमुलेसनबाट पनि हामी हेर्न सक्छौँ। कसरी बिल्डिङ ट्विस्ट हुन्छ अर्थक्वेकको बेला, कसरी बिहेभियर कस्तो हुन्छ अनि प्रेसर
त्यो बिहेभियर, त्यो प्रेसरमा, ओके, त्यो बिहेभियर चाहिँ कस्तो किसिमको?
कस्तो हुन्छ भन्ने कुरा त्यहाँ क्लियरली एनिमेसनमा हेर्न सक्छौँ।
ओके ओके, अब यही कुरामा हजुरको अब अलिकति ह्युमन एस्पेक्टमा पनि जोडौँ मैले, के भन्दाखेरि अब मान्छे पनि हजुरको अब विभिन्न खालको प्रेसर पोइन्ट्समा ऊ कसरी बिहेभ गर्छ भन्ने कुराबाट पनि त्यहाँ पनि त डिजाइन चाहिँ मान्छेलाई पनि त डिजाइनको एस्पेक्ट त त्यहाँ छुन्छ कि भन्ने एउटा मलाई लाग्छ है हजुरको। यसलाई चाहिँ अब इन प्यारलल टु स्ट्रक्चरललाई हो। अब एउटा ब्याड डिजाइन चाहिँ के हो त हजुरको अहिलेको हिसाबमा? जस्तै अब यहाँ काठमाडौँको सिचुएसन हेऱ्यो भने बिल्डिङहरू चाहिँ अब पोस्ट अर्थक्वेक एउटा खालको डिजाइन यो एनबिसी कोडहरूदेखि लिएर एउटा यसलाई गाइडलाइन्सहरू डेभलप भइरहेछ, तर बाँकी धेरै बिल्डिङहरू पनि त्यो चाहिँ ब्याड डिजाइन चाहिँ के हो त? ब्याड डिजाइनको प्यारामिटर चाहिँ के हो त? अब गुड डिजाइन त हामीले अलिकति छोयौँ नै होइन, ब्याड डिजाइन चाहिँ कसरी यसलाई हेर्ने?
अब खास गरी ब्याड डिजाइन भन्नासाथ जुन डिजाइन गर्दाखेरि आफ्नै मात्रै हिसाबले होइन, आफ्नै सोचाइले मात्रै गरिरहेको हुन्छ नि, त्यसले मात्रै इन्सफिसियन्ट हुनसक्छ होइन।
ओके,
त्यसको लागि चाहिँ हामीले प्रोफेसनल इन्जिनियरहरूले चाहिँ बिल्डिङ कोडलाई चाहिँ फुल्ली कम्प्लायन्स गरेर चाहिँ डिजाइन गरिदियो भने त्यो चाहिँ गुड डिजाइन भयो।
हो, एक्ज्याक्टली, हजुर।
जसले चाहिँ बिल्डिङ कोड्सलाई वास्तै नगरिकन आफ्नै हिसाबले डिजाइन गर्छ त्यो चाहिँ ब्याड डिजाइन हुनसक्छ होइन।
त्यहाँ भनेपछि त्यो फ्याक्टर्सहरू चाहिँ मिसिङ भयो, त्यो उसले डिजाइन कन्सिडर गर्ने त्यो मिसिङ भयो, त्यो मिसिङ हुने बित्तिकै त्यहाँ त डिजाइन चाहिँ अलिक विक हुने भयो।
अब मिसिङ कति कन्सिडर गर्नुपर्ने फ्याक्टर मिसिङ भइरहेको हुन्छ। हजुर, अब हामीले म आफैले पनि कतिवटा डिजाइनहरू चाहिँ रिभ्यू गर्छु होइन, त्यहाँ चाहिँ कतिवटा मिसिङ भइरहेको हुन्छ। त्यो चाहिँ त्यो भनेको चाहिँ डिजाइन फेलर हुनसक्छ कि अनि त्यसलाई टाइमली सच्याइदियो भनेदेखि अब कमिङ अर्थक्वेकमा केही हुँदैन।
ओके,
अब होइन त्यसलाई चाहिँ नेग्लेक्ट गरेर गइदियो भने कमिङ अर्थक्वेकमा त्यो पनि ड्यामेज हुने सम्भावना धेरै हुन्छ। अब बिफोर अर्थक्वेक भनौँ 2015को जुन हाम्रो गोर्खा भूकम्प थियो त्यो बेला हामीले देख्न सक्छौँ कि हामीले धेरै बिल्डिङहरूको अब्जर्भेसन गऱ्यौँ होइन।
हजुर,
गुड डिजाइन हुँदाखेरिको ड्यामेजहरू एकदम न्यून छ होइन।
ओके,
ब्याड डिजाइन हुनु भने कति ठाउँमा त कोल्याप्सै भएको छ।
त्यो किन
त्यो एउटा हामीले एकदम भिजुअली आफूले एक्सपिरियन्स गरेको कुरा चाहिँ गुड र ब्याड डिजाइनमा त्यो क्लियरली देखिएको छ।
ओके, भनेपछि त्यो ब्याड डिजाइनमा नर्मली हेर्दाखेरि हजुरको भनाइमा त्यहाँ मिसिङ फ्याक्टर्सहरू चाहिँ इन्भिजिबल फोर्सेसहरू चाहिँ त्यो क्यालकुलेट भएन, त्यो क्यालकुलेट नहुने बित्तिकै त्यो चाहिँ फेलियर भयो होइन।
क्यालकुलेट भएन।
अब अलिकति म अर्थक्वेकतिर जान्छु है। अर्थक्वेकमा हजुर कहाँ त्यो दिनको त्यो आफ्टरनुन भनौँ न, लगभग 12 बजीको कुरा थियो, हजुरको कहाँ के के थियो त्यति बेला, कहाँ हुनुहुन्थ्यो हजुर?
एकदमै इन्ट्रेस्टिङ छ मेरो यो चाहिँ एक्सपिरियन्सेस होइन। म क्यापेसिटी इन्हान्समेन्ट, हाम्रो क्यापेसिटी बढाउने केही सिलसिलामा एउटा प्रोजेक्ट अन्तर्गत युएनडिपीको प्रोजेक्ट थियो एउटा, त्यो प्रोजेक्ट अन्तर्गत मैले चाहिँ काठमाडौँ मलको 7औँ तल्लामा
हजुर, ए सेभेन्थ फ्लोरमा।
7th फ्लोरमा महिला डकर्मी साथीहरूलाई earthquake resistant design and construction practice भन्ने विषयमा चाहिँ लेक्चर दिइरहेको थिएँ। जुन बेला मैले यो धरहरा लगायत होइन अरूमा कसरी यो चाहिँ सेफ छैन, हामीले त्यो यस्तो यस्तोमा ध्यान दिनुपर्छ भन्दै थिएँ। र त्यसको करिब करिब 15 मिनट जति अगाडि एकदम सिमुलेसन गराएको थिएँ मैले अर्थक्वेकको बेला के गर्ने के नगर्ने भन्ने कुरामा। त्यो बेला चाहिँ हामीले एकदम प्र्याक्टिस गरे जस्तै भयो कि
ए त्यो मोडलै थियो, मोडल?
होइन, फिजिकल्ली नै, सबै फिजिकल्ली नै हामी प्र्याक्टिस गरेको, कसरी बस्ने कसरी जाने भन्ने कुरामा।
ए फिजिकली, ए ओके, ए ए हजुर,
र जुन बेला हामीले ट्रेनिङ गराएर त्यसको आफ्टर 15 मिनट्स भनौँ न अर्थक्वेक भयो।
ए
जुन बेला चाहिँ ट्रेनिङ गरेको क्लासमा बस्ने एउटा महिला साथीले चाहिँ भूकम्प, मैले भनिरहेको थिएँ भूकम्प जुनसुकै बेला पनि जान सक्छ, आउन सक्छ, अहिले पनि जान सक्छ भन्दा भन्दै चाहिँ आइ नै सकेको रहेछ।
आउनु सक्छ।
त्यो बेला पहिलो पहिलो झट्का रहेछ कि।
ए
त्यो बेला चाहिँ त्यो एउटा महिला साथीले उता भूकम्प आयो भने हामी त जिस्काएको जिस्काएको मात्रै भन्ठानेको थियौँ कि, तर साँच्चीकै अब एकैछिनमा त आइ नै हाल्यो।
आइ नै हाल्यो।
आइ नै हालेर जुन सिमुलेसन गऱ्यौँ हामीले, जुन प्र्याक्टिस गरायौँ, त्यसबाट चाहिँ त्यो महिला साथीहरूको कोही पनि आत्तिनु भएन होइन, आत्तिनु भएन। जसरी संयम संयम हुनुपर्छ है हामीले भनेको थियौँ, संयम हुनु हो। अनि मेरै लिडिङमा हामी चाहिँ त्यहाँबाट इभ्याकुएट चाहिँ तल रोडसम्म आयौँ। रोडसम्म आउँदाखेरि पनि त्यो जमिन चाहिँ हल्लिरहेको थियो, हामी एकै ठाउँमा उभिन सक्ने स्थिति थिएन त्यो बेला पनि। त्यसले चाहिँ हामीले यो ट्रेनिङ भन्ने विषय चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ त्यसले पनि प्र्याक्टिकल्ली हामीले अनुभव गऱ्यौँ भने अवेरनेस पनि भयो।
अवेरनेस पनि भयो, मान्छेले एजुकेसन पाएपछि, ट्रेनिङ पाएपछि त्यो चाहिँ ह्यान्डल हुने भयो। हजुर हजुर हजुर, ओके। म चाहिँ हजुरको त्यति बेला ठ्याक्क एउटा रेसिडेन्स बिल्डिङको फाउन्डेसन कास्टिङ भइरहेको थियो, अनि म चाहिँ त्यो डुवाफ वालमा उभिरहेको थिएँ, ठ्याक्क भुइँचालो आइहाल्यो। भुइँचालो आएपछि अब सबजना भाग्दै थियो, अब म चाहिँ भाग्ने स्थितिमा थिएन। अनि यसो हेरेको दुईवटा चाहिँ रिबार यसरी समातेर, दुईवटा पिलरको चाहिँ दुईवटा रिबार ठ्याक्कै समातिहालेँ। समातेर चाहिँ म चाहिँ त्यहाँ त्यसले चाहिँ निकै हल्लाएँ त्यसपछि है। अनि त्यसपछि त्यो सबसाइड भएपछि बल्ल निस्केँ म। अनि पछि चाहिँ के रियलाइज भयो भन्दाखेरि यो रिबार जुन छ स्टिल कङ्क्रिटको चाहिँ आरसिसी भनौँ न, चाहिँ निकै डक्टाइल हुँदो रहेछ भन्ने चाहिँ मलाई फिलिङ भयो कि त्यो। हजुरलाई अहिले कस्तो लाग्छ त्यो डक्टिलिटी? त्यसपछि त धेरैवटा यो ऊहरू पनि आयो नि है, यो डक्टिलिटी मेटेरियल, बिल्डिङ मेटेरियलको कुरा गर्दाखेरि, स्ट्रेन्थ अफ मेटेरियल्सहरूको कुरा गर्दाखेरि।
अब भूकम्प प्रतिरोधी भवन भन्नासाथ अब हामी आज स्ट्रक्चरल इन्जिनियरहरूले चाहिँ दुईवटा कुरा बुझ्छौँ कि एउटा चाहिँ त्यसको स्ट्रेन्थ बलियोपन होइन हेर्छौँ भने, अर्को चाहिँ डक्टिलिटी लचकपन।
ओके।
यो दुइटै चाहिँ भएपछि मात्रै हामीले त्यो बिल्डिङलाई चाहिँ भूकम्प प्रतिरोधी बिल्डिङ भन्न सकिन्छ। अब यो डक्टिलिटी बढाउने कुरा चाहिँ धेरै अरू मेम्बरहरू पनि छ, त्यसमध्ये एउटा स्टिल जुन चाहिँ हामी डन्डी भन्छौँ होइन, त्यो छ। अहिले मार्केटमा हेर्ने हो भनेदेखि अब पहिला त हामीले साधारण 415 FE 415 भन्ने थियो, अहिले FE 500 भन्ने छ। अनि त्यसपछि अझ मोर डक्टाइल हुनलाई चाहिँ अहिले बजारमा चाहिँ FE 500 D भन्ने चाहिँ आएको छ, जसको चाहिँ डक्टिलिटी लचकपन चाहिँ अर्को कम्पेयरमा चाहिँ बढी छ, जुन चाहिँ भूकम्पको लागि चाहिँ चाहिने एउटा एलिमेन्ट चाहिँ हो।
हजुर, ए अझै बढी, ए ओके ओके। अनि त्यसको त्यो म्यानुफ्याक्चरिङ, त्यो डक्टिलिटी चाहिँ कसरी इन्क्रिज, मतलब यसको म्यानुफ्याक्चरिङमै केही ऊ हो कि म्यानुफ्याक्चरिङमै?
म्यानुफ्याक्चरिङ त्यो चाहिँ प्रोसेसमा हुन्छ।
ओके, प्रोसेस। हजुर हजुर। अब यो भुइँचालोमा फेरि यस्तो भयो नि त हजुरको, कुनै बिल्डिङ चाहिँ भत्किने, कोल्याप्स हुने, कुनै चाहिँ नहुने होइन। त्यसको मुख्य कारण चाहिँ अहिले अलिकति अघि पनि हजुरले अलिकति टच त गर्नुभयो, त्यही डिजाइनकै कुरा हो मेनली चाहिँ। किनभने डिजाइन अहिले हजुरको यहाँ कुरा गर्दाखेरि चाहिँ हामीले के देख्यौँ त भन्दाखेरि डिजाइन चाहिँ हामीले बन्नुभन्दा अगाडि नै गर्छौँ र त्यो बन्नुभन्दा अगाडि नै हामीले चाहिँ कोल्याप्स हुन्छ कि हुँदैन कि, या चाहिँ कसरी कहाँनिर एक्स्ट्रा बार दिने, के ट्रिटमेन्ट दिने, या चाहिँ रिएन्फोर्समेन्ट बढी गर्ने, या चाहिँ सपोर्ट सिस्टमहरू के राख्ने भन्दा त्यो त डिजाइनिङ भयो नि त। भन्दाखेरि चाहिँ त्यो चाहिँ यसो हेर्दाखेरि चाहिँ डिजाइनले चाहिँ धेरै डिक्टेट गर्दो रहेछ भन्ने चाहिँ कुरा देखिन्छ होइन हजुर, बिफोर ह्यान्डै, किनभने त्यो चाहिँ सफ्टवेयरबाट पनि सिमुलेसनबाट पनि भयो, सिमुलेसनबाट आउने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब
अब यसमा चाहिँ मेनली अब जस्तै एउटा घर भत्किन्छ, एउटा चाहिँ भत्किँदैन भन्नेमा अब धेरै कुरामा डिपेन्ड हुन्छ। अनि मेनली चाहिँ अब एउटै डिजाइन, एउटै प्यारामिटर, सबै एउटै खालको बिल्डिङ भए पनि लोकेसन अनुसार चाहिँ फरक पर्छ। त्यो चाहिँ डाइरेक्टली केसँग रिलेटेड छ भने जमिनसँग, जियोलोजीसँग, geology.
geology, okay okay,
अब जुन बिल्डिङ चाहिँ बसेको जमिन छ त्यो कस्तो छ त्यसमा भर पर्छ। जस्तै सफ्ट खालको छ, soil test report अनुसार आउँछ।
soil testing,
जस्तै अब सफ्ट खालको छ कि हार्ड छ कि, अब हाम्रोमा लिक्विफ्याक्सन भन्ने धेरै हुन्छ होइन, लिक्विफ्याक्सन भएको ठाउँ हो कि, त्यसले गर्दाखेरि नि फरक पर्छ। एउटै डिजाइन, एउटै बिल्डिङ एउटै भए पनि जमिनको कारणले पनि फरक पर्छ। त्यही हुनाले हामीले स्ट्रक्चरल डिजाइन गर्दाखेरि मैले अघि पनि भने, एउटा चाहिँ माथिको पार्ट हेर्छौँ, सुपर स्ट्रक्चर भन्छ, स्ट्रक्चरको पार्ट हेर्छौँ, ग्राउन्डभन्दा माथि सुपर स्ट्रक्चर पार्ट, अनि ग्राउन्ड मुनि नै सब स्ट्रक्चर।
सुपर स्ट्रक्चर ग्राउन्डभन्दा माथि।
त्यसको चाहिँ मेनली चाहिँ हामीले सोइलको चाहिँ टाइप अनुसार होइन, त्यसको क्यारेक्टरहरू स्टडी गरेर त्यो अनुसारको एप्रोप्रिएट लोड ट्रान्सफर गर्ने मेकानिजमलाई चाहिँ एप्रोप्रिएट ढङ्गले चाहिँ हामी जमिनसँग कनेक्सन गरिदियो भनेदेखि चाहिँ अनि भूकम्प प्रतिरोधी बनाउनलाई अझ थप मद्दत पुग्ने हुन्छ।
ओके, यसमा चाहिँ हजुरको अब जस्तै भनौँ न, ठुलो ठुलो बिल्डिङहरूमा त अनिवार्य नै भइहाल्यो, तर यो सानो घरहरूमा पनि चाहिँ धेरै जस्तो सर्वे पनि गरे हुँदैन, साइट सर्वे हुँदैन, किनभने त्यो स्केलको कारणले। अर्को सोइल टेस्ट पनि, सोइल टेस्ट चाहिँ प्रायः गरेकै हुँदैन। सो त अजम्सन चाहिँ एउटा के हुन्छ भने ल यति गरे पुग्छ। अनि प्रायः जस्तो डिजाइनिङ चाहिँ कन्ट्र्याक्टर अथवा उनीहरूले चाहिँ कन्ट्र्याक्टर ठेकदारहरूले चाहिँ ल यति भयो भइहाल्छ नि भन्ने टाइपको उसमा गर्दाखेरि चाहिँ हामीले चाहिँ यो सोइल टेस्ट र जुन स्ट्रक्चरल सब स्ट्रक्चरको डिजाइनमा सोइल टेस्टिङ र जियोटेक इन्फर्मेसन डाटा चाहिँ एकदम इम्पोर्टेन्ट भयो, होइन?
हजुर, एकदमै एकदम इम्पोर्टेन्ट हुन्छ।
एकदम इम्पोर्टेन्ट भयो। र
अब कस्तो छ भने हाम्रो नेपाल बिल्डिङ कोडले पनि जुन चाहिँ हामी 205 भन्छौँ होइन, त्यो भनेको चाहिँ जहाँ जहाँ चाहिँ यस्तो डाटाहरू अभाइलेबल हुँदैन, सानो स्ट्रक्चर हो, बिल्डिङ हो, डाटाहरू उपलब्ध छैन भनेदेखि त्यो बिल्डिङ कोडलाई फलो गरेर कन्स्ट्रक्सन गऱ्यो भनेदेखि त्यो पनि भूकम्प प्रतिरोधी हुन्छ होइन।
ओके,
त्यही हुनाले हामीले जथाभावी होइन कि Minimum requirement डाटाहरू कलेक्सन गर्न नसक्ने स्थिति छ, अब सुपरभिजन पनि एकदम प्रोपरली गर्न नसक्ने स्थिति छ भनेदेखि हामीले चाहिँ त्यो डिजाइन 205को जुन डिजाइन छ त्यसलाई चाहिँ फलो गऱ्यौँ भनेदेखि हाम्रो सेफ्टीको लेभल चाहिँ पुऱ्याउन सक्छौँ।
त्यो मिनिमम requirement. Okay okay, minimum safety.
अब जस्तै त्यसमै पनि कस्तो हो भने जमिन कस्तो छ त भनेर सोइल टेस्ट गर्न सक्ने स्थिति छैन भनेदेखि त्यहाँ हामीले फिजिकल्ली गर्न सक्ने प्रोसिडर पनि उल्लेख छ कि आफै त्यहाँ डकर्मी साथीहरूले नै गर्न सक्ने पनि प्रोसिडरहरू छ, गाइडलाइनहरू छ। त्यो प्रोसिडरलाई फलो गरेर त्यो गाइडलाइनलाई फलो गरिदिनु भयो भने हाम्रो भूकम्प प्रतिरोधी त्यसबाट पनि बनाउन सक्छौँ।
ओके, भनेपछि त्यो एनबिसी कोड चाहिँ धेरै जस्तो डिजाइनरलाई नै चाहियो।
डिजाइनरलाई
अनि त्यो चाहिँ जस्तै नगरपालिकामा कतिको त्यो फलो इन्टिग्रेटेड छ, त्यो कतिको इन्टिग्रेटेड छ भनेपछि नगरपालिकाले जुन चाहिँ नक्सा पास गर्छ नि त्यो चाहिँ एनबिसीसँग कम्प्लायन्स।
छ गर्छ सबै त्योसँग कम्प्लायन्स हुने, एनबिसीसँग कम्प्लायन्स हुने गरेरै तयार गरेको छ।
ओके ओके,
अहिले अब हाम्रो नगरपालिका महानगरपालिकाहरूमा चाहिँ हाम्रो EBPS system छ अहिले होइन, जसमा चाहिँ नेपाल बिल्डिङ कोडको सबै क्राइटेरियाहरू चाहिँ फुलफिल हुने गरेर चाहिँ त्यो सफ्टवेयर चाहिँ डेभलप भएको छ।
अब हजुरको अलिकति म पर्सनल उसमा गएँ। हजुरको अब जापानमा धेरै वर्ष त्यहाँ अध्ययनमा अब त्यहाँ अर्थक्वेक आएको थियो त्यो बेलामा धेरै आयो।
धेरै धेरै धेरैचोटि
हजुरको कोबे कुन कुन एरियामा हजुरको?
म चाहिँ अब टोको युनिभर्सिटी भन्ने सेन्डाई टोको भन्ने नर्थ साइडमा पर्छ टोकियोबाट, त्यहाँ पढ्थेँ म टोको युनिभर्सिटीमा, त्यहाँबाट PhD गरेको हो।
टोकियो। हजुर हजुर हजुर, टोकियो, हजुर हजुर।
अब सुरु सुरुमा त हामी भूकम्प भनेपछि त एकदमै डर लाग्थ्यो आफूलाई पनि होइन, किनभने हाम्रो बिल्डिङको स्ट्रक्चरै त्यस्तो हुन्छ, केही कोलाप्स भइहाल्छ कि भन्ने चिन्ता हुन्थ्यो। अब म त्यहाँ पढ्न जाँदाखेरि पनि त्यस्तै फिल भयो, भूकम्प आयो हल्लायो, तर म जुन ल्याबमा बस्थेँ नि, जुन ल्याबमा बसेर मेरो रिसर्च गर्थेँ, त्यो ठाउँमा एकदम भूकम्प आएर त्यो पनि 8औँ तल्लामा थियो, एकदम हल्लाएको थियो। म चाहिँ अब नेपालमा जस्तै भाग्ने कोसिस थिएँ, तर त्यहाँ भएको स्टुडेन्ट टिचर कोही पनि आफ्नो ठाउँमा बसिरहेको थिए कि उहाँहरूलाई म चाहिँ यस्तो कन्फिडेन्स भयो कि यो बिल्डिङ चाहिँ त्यो बेला केही पनि हुँदैन भनेर त्यो कन्फिडेन्स लेभल चाहिँ डेभलप छ। अब हाम्रोमा चाहिँ त्यो कन्फिडेन्स लेभल चाहिँ डेभलप गर्नुपर्ने हो, तर त्यो चाहिँ भइसकेको छैन होइन, त्यो डिफ्रेन्स चाहिँ त्यो छ कि
ओके, त्यो चाहिँ अवेरनेसले गर्दा हो कि अवेरनेस, नलेज, प्र्याक्टिकल ट्रेनिङ, यही कुराहरू त आयो नि होइन?
त्यो सबै र कोड कम्प्लायन्स चाहिँ स्ट्रिक्टली कोड कम्प्लायन्स हुन्छ।
जस्तै हजुरको यता यो
त्यहाँ मोनिटरिङ, अब हाम्रोमा सबभन्दा ठुलो अहिले कमजोरी के छ भने हामी एज अ स्ट्रक्चरल इन्जिनियर चाहिँ एकदम कोड कम्प्लायन्स गरेर क्वालिटी यस्तो हुनुपर्छ भनेर टेक्निकल स्पेसिफिकेसनमा सबै कुरा तयार गरेर दिन्छौँ, तर इम्प्लिमेन्टेसनमा चाहिँ एकदमै ऊ छ।
यो कुरामा हजुर म एउटा
अब यो गर्दाखेरि कस्तो मोनिटरिङ सिस्टम चाहिँ छैन, इम्प्लिमेन्टेसनमा गाह्रो।
इम्प्लिमेन्टेसनमा गाह्रो छ।
अब यदि चाहिँ डिजाइन अनुसारको इम्प्लिमेन्टेसन भइदियो भनेदेखि त्यो चाहिँ सर्ट जापानिजहरूले जस्तै ढुक्कसँग हामी त्यो बिल्डिङमा बस्न सक्थ्यौँ।
अब यही कुरामा नि हजुरको अब जस्तै यहाँ चाहिँ भनौँ न हाम्रो नर्मल हाम्रो सोसाइटी नेपालमा कन्टेक्स्ट चाहिँ अलिक डिसिप्लिन चाहिँ छैन भन्ने टाइपको मान्छेको सोच आउँछ क्या। जस्तै इभन ट्राफिकमा चाहिँ जताभावी मान्छेले काटिदिन्छ बाटो, जताभावी हिँडिदिन्छ, जताभावी उ गर्छ भन्ने खालको कुरा निस्किन्छ। तर वास्तवमा भन्यो भने डिसिप्लिन भन्दा पनि डिजाइनले चाहिँ कन्ट्रोल गर्ने हो कि होइन हजुर? जस्तै डिजाइन चाहिँ जापानकै इक्जाम्पल लिँदाखेरि त्यो डिजाइन चाहिँ उनीहरूको सबै इनकम्प्लायन्स हुँदाखेरि त एउटा स्ट्रक्चर त सेफ बन्यो, अनि डिसिप्लिन त त्यो इन्भाइरोमेन्टले गर्दाखेरि नै आइरहेछ होइन?
आएर
त्यो पनि एउटा चाहिँ हामीले अब ह्युमन साइडमा हेर्ने हो भने कसरी चाहिँ डिजाइनले चाहिँ मान्छेको ह्युमन साइकोलोजीलाई चाहिँ कन्ट्रोल गर्छ, न कि मान्छे चाहिँ डिसिप्लिन भएन भनेर चाहिँ कम्प्लेन गरेर बस्ने होइन भन्दाखेरि पनि डिजाइनबाट चाहिँ कसरी मान्छेले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ कन्ट्रोल गर्ने भन्ने चाहिँ अब इभन यो भनौँ न अलिक विकसित देशहरूमा चाहिँ त्यो देखिन्छ होइन। अब अलिकति म यो रेजिलियन्सतिर पनि गएँ हजुर। अहिलेको यो जुन अब भूकम्पको रेजिलियन्ट बिल्डिङ बनाउनलाई चाहिँ अहिले अब अलिकति बढी त हामीले यो एनबिसी कोडकै कुरा गऱ्यौँ होइन। त्यो बाहेक अब नर्मल बिल्डिङ गर्दाखेरि चाहिँ कसरी रेजिलियन्स चाहिँ दुईवटा कुरा आयो, एउटा स्ट्रक्चरल एउटा युनिटको कुरा आयो, अर्को चाहिँ रेजिलियन्ट कम्युनिटी त्यो पनि कुरा आयो होइन। त्यसको बारे हजुरको त अलिकति विज्ञता त्यसमा पनि छ।
अब मेनली अब हामीले चाहिँ इन्डिभिजुअल मेरो घर मात्रै सुरक्षित बनाएर भएन होइन। अब यो त कम्युनिटीमै चाहिँ यस्तो बन्नु पऱ्यो कि सबै चाहिँ रेजिलिएन्ट हुनु पऱ्यो। त्यसको लागि अब स्ट्रक्चरल डिजाइनरले आफ्नो रेस्पोन्सिबिलिटी छ त्यो रोल खेलिदिनु पऱ्यो, आर्किटेक्ट साथीहरूले त्यो आफ्नो रोल चाहिँ खेलिदिनु पऱ्यो जसले चाहिँ यो भूकम्प प्रतिरोधी बन्छ। र अब त्यसमा चाहिँ अब धेरैजना इन्भल्भ हुन्छ कम्युनिटी भन्नासाथ होइन। अब त्यहाँ ओनर इन्भल्भ हुन्छ, नगरपालिकाहरूका इन्जिनियर साथीहरू इन्भल्भ हुन्छन्, स्टेक होल्डरहरू धेरैजना हुन्छन्।
स्टेक होल्डरहरू
त्यो सबैको क्यापेसिटी चाहिँ बढाउनु पर्यो र त्यो क्यापेसिटी अनुसार चाहिँ आफ्नो आफ्नो फिल्डमा आफ्नो रेस्पोन्सिबिलिटी के हो त्यो बुझेर काम गरिदिनु पर्यो। त्यसपछि मात्रै हामीले अब रिजिलियन्ट बनाउन सक्छौँ, कम्युनिटी बनाउन सक्छौँ। जसले चाहिँ अब बुझ्दा बुझ्दै पनि आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्दैन भने त्यो चाहिँ रिजिलियन्ट हुन पनि सक्दैन। अब जस्तै अब कम्युनिटी रिजिलियन्टको लागि चाहिँ मैले नै धेरै अब उसमा भूकम्प प्रतिरोधी समय अवेरनेसको लागि चाहिँ जस्तै नगरपालिकाहरूमा ओनरहरूलाई ओरिएन्टेसन दिने, घर बनाउँदै हुनुहुन्छ भने के के कुरामा ध्यान दिनु पऱ्यो त भन्ने कुराहरू ओरिएन्टेसन गरिदिने। अनि डकर्मी साथीहरूलाई अब ए यो 7 तला त बनाइसकेँ यतिकैमा तपाईँले यति गर्यो भन्ने कुरा जुन छ नि त्यसलाई चाहिँ यो हो भनेर हाम्रो डकर्मी साथीहरूलाई पनि बुझाउनु सक्नु पऱ्यो कि
त्यहाँ अलिकति अनलर्निङको कुरा आयो, त्यो ब्याड प्र्याक्टिसहरू अनलर्न गरेर फेरि रिलर्न गर्नु पऱ्यो।
ब्याड प्र्याक्टिसको कुरा आयो। अब मैले नि धेरै अब मैले हजारौँ डकर्मीहरूलाई मैले तालिम गरिसकेँ होइन। त्यसमा चाहिँ उहाँहरू चाहिँ ए यस्तो कुरा थाहा पाए भए त हामी गरिहाल्थ्यौँ नि भन्ने कुरा चाहिँ हामीलाई सुनाउनुहुन्छ कि।
ए
अनि पछि हामीले फिडब्याकहरू पनि दियौँ ट्रेनिङ गरिसकेपछि। अनि सबभन्दा त ओनरसँग डाइरेक्टली इन्भल्भ हुने डकर्मी साथीहरू, इन्जिनियरहरू कम हुन्छन् होइन। उहाँहरूलाई को क्यापेसिटी इन्हान्स भइदियो भनेदेखि अझ हामीले इम्प्लिमेन्टेसन फेजमा चाहिँ एकदम राम्रो हुन्थ्यो, जसले चाहिँ हाम्रो डिजाइन अनुसार ठ्याक्क बनाउने हुन सक्थ्यो। त्यसले गर्दा भूकम्प प्रतिरोधी र सुरक्षित भवन चाहिँ बन्न सक्थ्यो। यसमा पनि अब गभर्मेन्टले चाहिँ टोटल्ली फोकस गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। एउटा पब्लिक अवेरनेसको कुरामा फोकस गर्नु पऱ्यो, क्लाइन्ट ओनरको लेभलमा, कम्युनिटी लेभलमा।
त्यो चाहिँ क्लाइन्ट ओनरको लेभलमा
अनि अर्को भनेको अब जस्तै इन्जिनियर पनि, डिजाइनरहरूलाई पनि फोकस गरेर ट्रेनिङ टाइम समय समयमा गरिदिनु पऱ्यो। अनि डकर्मी साथीहरूलाई, स्पेसली डकर्मी साथीहरूलाई पनि समय समय ट्रेनिङ, रिफ्रेस ट्रेनिङहरू गराइरहनुपर्छ कि जसले गर्दाखेरि हाम्रो रिजिलियन्ट कम्युनिटी बनाउनलाई चाहिँ यसले चाहिँ सहयोग पुऱ्याउँछ। गभर्मेन्टको फोकस चाहिँ अझ यसमा भयो भने बेटर हुन्छ जस्तो लाग्छ।
रिजिलियन्ट भन्ने बित्तिकै चाहिँ हामी तुरुन्तै फर्किहाल्ने भयो, मतलब अब त्यो सपोज ग्राउन्ड चाहिँ कोल्याप्स भयो भने हामी कसरी चाहिँ ब्याक आइहाल्ने तुरुन्तै भन्ने नै हो अझ, होइन?
फर्किहाल्ने।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब as a whole all stakeholders चाहिँ एउटा चाहिँ एजुकेसन, अवेरनेस, समय समयमा ट्रेनिङ भइरहनु पऱ्यो।
ए अवेरनेस
र त्यसमा चाहिँ लेटेस्ट टेक्नोलोजीहरू पनि कुरा आउला नि त, होइन?
आउँछ।
टेक्नोलोजी अब यसमा चाहिँ फेरि अर्को कुरा फेरि के आयो भने त्यो लेभलमा जाँदाखेरि जियोटेकको कुरा पनि आउँछ। त्यो जियोटेक र सोइल टेस्टिङ फेरि त्यसको मेकानिजम चाहिँ अझै पनि हाम्रो के छ, कस्तो लाग्छ हजुरलाई?
अझै पनि कमी कमजोरी धेरै छन्, धेरै छन् होइन।
छ होइन हजुर?
अब हामीसँग भन्ने हो भने वास्तविकमा अब जियोलोजिकल म्याप नै अब हामीलाई छैन कि कुन पार्टको के छ भन्ने कुरा हामीले खोज्यौँ भने पाइँदैन होइन। कति प्रोजेक्टहरूले बनाए भन्छ तर पब्लिकल्ली एभाइलेबल छैन।
अब त्यो बनाउनु पनि महँगो छ फेरि
बनाउनु पनि महँगो छ, बनाउनु पनि महँगो छ।
भन्दाखेरि त त्यहाँ त डिजाइन गर्नुभन्दा अगाडि नै त्यो डाटा नआएपछि त त्यहाँ पनि अलिकति चाहिँ
अब अलिकति यो काठमाडौँ महानगरपालिकाले चाहिँ प्रयास गर्नुभएको छ होइन, जहाँ चाहिँ काठमाडौँ महानगरपालिकाभित्र कुन कुन वडामा कस्तो टाइपको चाहिँ जियोलोजिकल डाटाहरू हुन्छ त भनेर उहाँहरूले कतिवटा सयवटा सोइल टेस्ट गरेर त्यो डाटा तयार गर्ने प्रयासमा हुनुहुन्छ।
हजुर ए जोन जोन जस्तो टाइपको।
जोन जोन निकालेर आएछ।
ओके ओके। हजुरलाई मैले अब ऱ्यापिड फायर टाइपको क्वेसनहरूमा जानु खोजेँ है हजुर। स्ट्रङ मेटेरियल चुज गर्ने कि स्मार्ट डिजाइन गर्ने, के कुन टाइपको सरको चोइस के होला
डेफिनेटली अब स्ट्रङ मेटेरियल भन्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यो स्ट्रङ मेटेरियल पनि कुन चाहिँ सेलेक्सन गर्ने भन्ने कुरा चाहिँ स्मार्ट डिजाइनले डिक्टेट गर्छ होइन। त्यही हुनाले हामीले चाहिँ स्ट्रङ मेटेरियल चुज गर्नेतिर भएन कि सबभन्दा पहिला स्मार्ट डिजाइनतिरलाई फोकस गर्नुपर्छ।
डिजाइन?
त्यो स्मार्ट डिजाइनभित्रै कुन मेटेरियल चुज गर्ने त भन्ने कुरा त्यो भित्रै आउँछ कि त्यही हुनाले सबभन्दा पहिला हामी चाहिँ स्मार्ट डिजाइनलाई नै फोकस गर्नुपर्छ।
अर्को चाहिँ सर अब ओभर डिजाइन र एफिसियन्ट डिजाइन, जस्तै भनौँ न कहिलेकाहीँ चाहिँ पिलरको साइजहरू अलिक ठुलो भइदिन्छ या चाहिँ बिमको डेप्थ अलिकति बढी भयो भने त्यो खालको कि एफिसियन्ट डिजाइन।
अब एफिसियन्ट डिजाइन सबभन्दा मोस्ट इम्पोर्टेन्ट होइन। अब एज अ स्ट्रक्चर इन्जिनियर म के भन्न चाहन्छु भने एफिसियन्ट डिजाइन हुनु पऱ्यो, Nepal building code compliance हुनु पऱ्यो होइन। ओभर डिजाइन गर्दाखेरि के हुन्छ त भने अब एउटा चाहिँ सेफ्टी फ्याक्टर अलिकति हाई होला आफ्नो पार्टमा छ भनेदेखि त्यसबाट रिस्क पनि बढी हुन सक्ने सम्भावना हुन्छ कि ओभर डिजाइन फेलर हुन सक्ने छ। अब डन्डी मात्रै बढी राखेर कङ्क्रिट पनि ठुलो बनाएर चाहिँ बलियो हुने होइन। त्यही हुनाले एफिसियन्ट डिजाइन गरिदियो भनेदेखि स्ट्रक्चरको इन्जिनियरको धर्म अर्को एउटा के पनि भन्दाखेरि बिल्डिङ त सुरक्षित बनाउनु पर्छ अवश्य पनि होइन, कोड कम्प्लायन्स हुनेहरूले सुरक्षित बनाउँछौँ नै। त्यसको अतिरिक्त चाहिँ इकोनोमिकल कस्ट पनि मोस्ट इम्पोर्टेन्ट हुन्छ। अझ हाम्रो जस्तो देशमा त अझ त्यसमा पनि फोकस गर्नुपर्ने हुन्छ। त्यही हुनाले दुइटै कुरालाई कम्प्रोमाइज नगरिकन गर्दाखेरि चाहिँ हाम्रो सबभन्दा राम्रो हुने एफिसियन्ट डिजाइन गरिदिने हो कि न कि मैले चाहिँ डन्डी 25 mm राखेँ, 16 mm भन्दै थियो इन्जिनियरले, तर मैले चाहिँ 25 mm हालिदिएँ भनेर दङ्ग पर्नेहरू पनि धेरैजना देख्छु म होइन। कोही चाहिँ होइन यो इन्जिनियरले बढी हालिदियो होइन, यो चाहिँ कम गर्छु भन्ने पनि हुन्छ। त्यसको अर्थ चाहिँ के हो भने ओभर डिजाइन अन्डर डिजाइन हुन्छ। त्यसले चाहिँ एक त अनइकोनोमिकल हुन जान्छ, अर्को सुरक्षित जुन भवन हुनुपर्ने त्यसमा पनि रिस्क आउँछ। त्यही हुनाले सबभन्दा बेटर चाहिँ एफिसियन्ट डिजाइनै गर्नुपर्छ, जसले गर्दाखेरि सुरक्षित पनि हुन्छ अनि कस्ट पनि इफेक्टिभ हुन्छ।
अनि अर्को नि सर, अब यो धेरैले अब जुन बिल्डिङ डिजाइन र कन्स्ट्रक्सन गर्दाखेरि मोस्ट कमन मिस्टेक चाहिँ के हो? त्यो मतलब कमन मिस्टेक चाहिँ जुन चाहिँ उनीहरूले देख्दैन नि, तर एज अ स्ट्रक्चरल इन्जिनियर हजुरले चाहिँ के देख्नुहुन्छ, कमन मिस्टेक चाहिँ के भइरहेछ त?
अब सबभन्दा ठुलो मिस्टेक भनेको यहाँ देखिएको चाहिँ अब डिजाइन गर्छन् होइन, नगरपालिका महानगरपालिकाबाट एप्रुभल पनि गर्छन्, एनबिसी कम्प्लायन्स पनि छ, तर यो चाहिँ हाम्रो पास गर्नलाई मात्रै हो
ए
होइन। अब त्यो घर बनाउनलाई यो यसरी बनाउनु पर्दैन, इम्प्लिमेन्टेसनमा चाहिँ बनाउनु पर्दैन भन्ने सोचाइ चाहिँ छ कि त्यो नै एउटा ठुलो मिस्टेक हो, लुपहोल।
इम्प्लिमेन्टेसनमा
त्यसको लागि चाहिँ हाम्रो जुन मोनिटरिङ गर्ने निकाय हो त्यो चाहिँ अब इफेक्टिभली इनइफेक्टिभ भएको कारणले हो, जसले गर्दाखेरि अर्थक्वेकको बेला चाहिँ भल्नरेबिलिटी चाहिँ एकदम रिस्क चाहिँ बढिरहेको छ।
भनेपछि त डिजाइन र कन्स्ट्रक्सनको प्र्याक्टिस त फरक फरक भयो।
फरक एकदमै फरक भइरहेछ, मोनिटरिङ कमजोरीको
भनेपछि कागजपत्र एउटा बनायो, प्र्याक्टिसमा आउँदाखेरि अर्कै, भनेपछि त्यो त इन्टिग्रेटेडै भएन नि।
प्र्याक्टिस अर्को छ। पाएन पाएन पाएन।
भनेपछि त त्यहाँ अब अलिकति त्यहाँ चाहिँ केही पोलिसी चेन्जेसहरू आउनुपर्छ कि के लाग्छ सरलाई?
त्यही त्यसकै लागि मैले भनौँ न, म र मेरो टिमले चाहिँ एउटा जाइका प्रोजेक्ट अन्तर्गत एउटा काम गरेको छु, बिल्डिङ कन्स्ट्रक्सन वर्किङ प्रोसिडर भनेर होइन, जसले चाहिँ सबलाई गाइड गर्ने गाइडलाइनहरू तयार, 6वटा गाइडलाइन तयार गर्दैछौँ, जसबाट चाहिँ इम्प्लिमेन्टेसन लेभलमा कसरी एप्रुभल गरिसकेको डिजाइनलाई इम्प्लिमेन्ट कसरी मोनिटर गर्ने, जस्तै ओनरले कसरी हेर्ने, कन्स्ट्रक्सन मेटेरियल सेलेक्सनदेखि कसरी गर्नुपर्छ भने त्यहाँ उल्लेख छ। अनि महानगरपालिका नगरपालिका इन्जिनियर साथीहरूले सुपरभिजन गर्दा कहाँ कहाँ कुन कुन हिसाबमा हेर्ने त्यो छ। अनि डिजाइनरले कसरी गर्ने त्यो कुरा छ। अनि त्यस कन्ट्र्याक्टर ठेकेदारहरूले कसरी गर्ने र डकर्मी साथीहरूले कसरी गर्ने इम्प्लिमेन्टेसन भनेर त्यो गाइडलाइन चेनलाई नि जुन स्टेक होल्डर हो कन्स्ट्रक्सनमा इन्भल्भ हुने सबलाई चाहिँ गाइडलाइन तयार गरेको छ, जुन चाहिँ अहिले हाम्रो मन्त्री परिषदबाट स्वीकृत पनि भइसकेको छ। त्यो इम्प्लिमेन्टेसन भयो र त्यो अनुसारको चाहिँ सबै स्टेक होल्डरहरूले पास भयो भनेदेखि चाहिँ अब यो जुन डिजाइन र इम्प्लिमेन्टेसनको जुन ग्याप हो त्यो ग्याप चाहिँ त्यसले चाहिँ पुरा गर्छ जस्तो मलाई लाग्छ।
ओके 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 भनेपछि त्यो चाहिँ एउटा इन्टिग्रेटेड प्रोसेसै भयो, त्यो सबै चिज एउटा चाहिँ आएर। अब यसमा नि सर अर्को एउटा कुरा चाहिँ यो जस्तै यो अब विदेशतिर चाहिँ अलिकति डेभलप कन्ट्रीहरूमा चाहिँ design build integrated design practice भनेर चाहिँ छ। अब हामी कहाँ चाहिँ पुरानै कन्सल्टेन्ट र कन्ट्र्याक्टर एइसी त्यो मेथोडोलोजी पनि अलिकति पुरानो भयो कि, त्यो सरको विचारमा के लाग्छ सर त्यो चाहिँ?
अब डिजाइन बिल्ड गर्दाखेरि अब सबै रेस्पोन्सिबिलिटी उहाँहरूकोमै हुन्छ होइन। यहाँ चाहिँ कस्तो भयो भनेदेखि अब हाम्रो डिजाइन एउटाले गर्ने, कन्स्ट्रक्सन अर्कोले गर्दाखेरि ग्याप चाहिँ त्यहाँनिर भयो कि ग्याप त्यहाँनिर हुन्छ। उसले गर्दाखेरि डिजाइन कहिले कन्स्ट्रक्सनमा मिस्टेक भयो भने चाहिँ डिजाइनरलाई दोष लगाउने, डिजाइनरमा भने कन्स्ट्रक्सनलाई दोष लगाउने, होइन, कन्फ्लिक्ट चाहिँ क्रिएट भइरहेछ।
कन्फ्लिक्ट बढी हुने भयो, बढी हुने
तर डिजाइन बिल्ड गरे पनि तर सुपरभिजन मोनिटरिङ गर्ने चाहिँ थर्ड पार्टी चाहिँ हुनुपर्छ। फेरि क्लाइन्ट र थर्ड पार्टी स्टेक होल्डरबाट डिजाइन र इम्प्लिमेन्टेसनमा जुन ग्यापलाई चाहिँ त्यसले पुरा गर्ने भयो, तर उहाँहरू उप पनि एउटा सुपरभिजन कन्सल्ट्यान्टको रूपमा जुन हामीले गाइडलाइन थर्ड पार्टीको रूपमा भइदियो भने अझ हामीले जुन डिजाइन र इम्प्लिमेन्टेसनको बेला भएको ग्यापलाई पनि पुरा गर्ने भयो, कन्फ्लिक्ट म्यानेजमेन्ट पनि हुन्छ।
क्लाइन्टको तर्फबाट या त स्टेक होल्डरको कन्फ्लिक्ट पनि म्यानेज हुने भयो। अब अहिले किन भन्दाखेरि सफ्टवेयरहरू पनि त्यही किसिमले आइरहेछ कि सर। जस्तै भनौँ न रेभिट अब बिआइएमको चलिरहेछ, यिनीहरू चाहिँ कस्तो भइरहेछ भन्दाखेरि अब त्यो रिभाइज इन्स्टेन्टली भन्ने रेभिट भयो, एउटै सफ्टवेयरमा हामीले काम गरिरहेछौँ। अब एउटै सफ्टवेयर चाहिँ एउटै प्रोजेक्ट भनौँ न, एउटै ड्रइङ, जस्तै अटोक्याड र रेभिटमा अटोक्याडको त नम्बर अफ फाइल्स चेन्ज हुँदै जान्छ, रेभिटमा चाहिँ त्यही एउटा मोडल चाहिँ अर्कोले पनि त्यसमा काम गरिरहेको छ, उसलाई रिभाइज भइरहेछ भन्दाखेरि त्यो हिसाबले चाहिँ एउटा चाहिँ इन्टिग्रेटेड प्र्याक्टिसतिर जाने ट्रेन्ड पनि सफ्टवेयरले पुस गरिरहेछ कि भन्ने पनि एउटा
पुस गरिरहेछ। तर जसरी बाहिर फरेन कन्ट्रीहरूमा ऱ्यापिडली बढाएको छ बिमको प्रयोग, तर नेपालमा चाहिँ अलि भर्खरै इन्ट्री हुँदैछ भनौँ, इन्ट्री लेभलमै छ।
भर्खर एन्ट्री नै छ। हजुर,
त्यो हुनु चाहिँ अझ बेटर हुन्छ। जसरी अहिले हामीले सफ्टवेयर, हामीले पहिला सुरुमा डिजाइन गर्दा म्यानुअल क्यालकुलेसन गर्थ्यौँ, अहिले सफ्टवेयर आएपछि त्यसरी नै अहिले यो बिम पनि बिस्तारै इम्प्लिमेन्ट होला भन्ने आशा छ।
आयो हो। हजुर, टेक्नोलोजिकल चेन्जेसहरू अप्लाई गर्दै जानु पऱ्यो।
टेक्नोलोजी चेन्ज।
अनि त्यसले पनि अनि त्यसले गर्दाखेरि चाहिँ यो बिल्डिङ प्र्याक्टिसमा पनि अलिकति चेन्जेस आउनुपर्ने हो कि होइन? एउटा अब अर्को लास्ट क्वेसन सरलाई,
जस्तै अब मैले यही कुरामा उठाएँ एउटा कुरा, जस्तै अब मोडर्न टेक्नोलोजीहरू पनि छ होइन। अब मेरो एउटा स्ट्रक्चरल इन्जिनियरिङको प्र्याक्टिस गर्ने तर्फ दौडानमा एउटा सेस्मिक कन्ट्रोल्स डिभाइस भनौँ न, ड्याम्पर, जुन चाहिँ एउटा अपार्टमेन्ट कर्मा रेसिडेन्स महाराजगञ्जमा चाहिँ युज गर्ने अवसर मिल्यो, जसले गर्दाखेरि अर्थक्वेक रेसिस्टेन्ट डिजाइनमा चाहिँ एउटा की स्टोनको रूपमा चाहिँ भएको छ त्यो एउटा। अब त्यसै गरी अरू अरू पनि सेस्मिक कन्ट्रोल डिभाइसेसहरू युज गरेर भूकम्प
डिभाइस भने एक्सटर्नल डिभाइस, त्यो मेजरमेन्ट डिभाइस कि के हो सर?
होइन, बिल्डिङ इटसेल्फ डिजाइनमै, बिल्डिङ इटसेल्फमै जस्तै बेस आइसोलेसन भन्छौँ होइन, अनि ड्याम्पर भन्छौँ, ड्याम्परमा विभिन्न किसिमको छ, अनि अरू मास technology
त्यो डिजाइनमै? ए ओके ओके, यो चाहिँ टेक्निक्सहरू। okay, technology, okay okay.
त्यो टेक्नोलोजीहरू युज गर्नुपर्छ हामीले। अब यहाँ काठमाडौँमा नेपालमै भनौँ न हाइराइज बिल्डिङहरू चाहिँ आइरहेछ, त्यसमा चाहिँ मोडर्न टेक्नोलोजीलाई फोकस गरेर अब स्ट्रक्चरल इन्जिनियर साथीहरूले चाहिँ कन्भिन्स गर्नुपर्छ जस्तो लाग्छ।
आयो भने आइरहेछ, नयाँ टेक्नोलोजीलाई अडप्ट गर्नु पऱ्यो होइन, कन्भेन्सनल।
कन्भेन्सनल भन्दा पनि, किनभने संसारमा युज भइसकेको छ।
ओके, त्यो हिसाबले चाहिँ स्ट्रक्चरल इन्जिनियरहरूले चाहिँ डिजाइनरै भनौँ न, अब आर्किटेक्ट पनि भयो, इभन सबैजना यो इन्डस्ट्रीमा हामीले किपअप गरिरहनु पऱ्यो नयाँ टेक्नोलोजीसँग चाहिँ, र युज पनि गर्नु पऱ्यो, एप्लाई गर्नु पऱ्यो होइन। एउटा अर्को क्वेसन चाहिँ हजुरको, यो जुन सहरहरू छ नि सर, यसमा चाहिँ सरको विचारमा एउटा चिज जुन चाहिँ रङ भइरहेछ, के गल्ती भइरहेछ? किनभने हाम्रो कन्टेक्स्ट चाहिँ काहीँ न काहीँ चाहिँ हामीले अलिकति, अब हुन त हाम्रो मात्र होइन सर, सबै भनौँ न संसारभरिकै सहरहरूमा काहीँ न काहीँ चाहिँ सहरहरूमा चाहिँ केही गल्ती चाहिँ भइरहेछ कि हजुरको अब्जर्भेसनमा चाहिँ के देख्नुहुन्छ सरले?
अब मेन चाहिँ मैले देखेको के हो भने बिना प्लानिङ क्या, ल्यान्ड युज प्लान, बिना प्लानिङ चाहिँ सहर बनाउनु सुरु गरिदिने होइन, त्यसले गर्दा आफै आफै सुरु गरिदियो, बाटो बन्यो, प्लटिङ गर्यो, यसरी गर्यो भन्यो, सुरु गरिदियो।
आफै आफै त्यहाँ बाटो बन्छ, बाटो बनेपछि
अब बिना प्लानिङ गरेपछि हाफाजार्डली सहर त विकास भइहाल्छ होइन, जुन चाहिँ डिजास्टरको हिसाबमा होइन। अब अहिले हामीले देख्यौँ सबै ठाउँमा फ्लडिङ छ, अब नखोकै कुरा गरौँ न होइन, फ्लडिङले सबै बिल्डिङहरू डुबायो, रिभर ट्रेनिङ गरेर कुन कुन ठाउँमा कसरी ड्रेन आउट गर्ने, इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्ने भनेर गइसकेपछि पो एउटा सुन्दर सहर बन्न सक्छ, डिजास्टर रिजिलियन्ट चाहिँ सहर बन्न सक्छ।
त्यो रिभर ट्रेनिङ गरेर।
अब अनप्लान गरिकनै पहिला नै सहर बसाउने, त्यसपछि प्लानिङ गर्न थालेपछि त्यो सहरको स्वरूप चाहिँ आउँदै आउँदैन।
अब हामी कहाँ चाहिँ मोर यो अर्ग्यानिक खालको डेभलपमेन्ट ग्रोथ छ क्या यो मामलामा नि सर। जस्तै प्लान गर्दाखेरि चाहिँ अलिकति इन्भेस्टमेन्ट हाई हुने हो कि किन हामी कहाँ चाहिँ यो प्लान फरसाइट छैन क्या त्यो? जस्तै प्लान सरले भन्नुभयो नि, प्लान गर्दाखेरि हामी कहाँ चाहिँ के भइदियो भन्दाखेरि यो कस्टले गर्दाखेरि हो कि के कारणले हो कि हामी कहाँ इनफ अर्बन प्लानरहरूको चाहिँ इनपुट नआएर हो कि के कारणले यो प्लानिङ चाहिँ हुँदै हुँदैन क्या सर?
अब मेनली चाहिँ के हो भनेदेखि अब मैले भने पहिला पनि डिजाइन हुन्छ, जुन उ गर्नुपर्छ नि इम्प्लिमेन्टेसनको बेला इन्फोर्स गर्नुपर्ने भयो कि हाम्रोमा इन्फोर्समेन्ट चाहिँ नै भएन कि।
ए
अब डिजाइन गरिदियो, अब मास्टर प्लान पनि कति सहरको स्मार्ट सहर के के भन्ने आइरहेछ नि होइन, तर डिजाइन गरेर छोडिदियो कि अब त्यो डिजाइन अनुसार छ कि छैन भनेर इन्फोर्स गर्नु पऱ्यो नि, त्यो नै छैन कि।
हो हो।
त्यो नभइकन चाहिँ हुँदै हुँदैन क्या। जस्तै
फेरि यस्तो पनि छ क्या सर, त्यो एन्फोर्स गर्ने भन्ने चिजै ठिक छ कि छैन त? किनभने हामी कहाँ जस्तै भनौँ न, हामी कहाँ चाहिँ एन्फोर्स गर्ने भन्ने कुरा चाहिँ मेबी the methodology जुन छ नि, अब हामीले चाहिँ जस्तै इम्पोजिसनल वेमा जबरजस्ती गर्ने, जबरजस्ती गरेर त हुँदैन।
हुँदैन, हुँदैन।
हुँदैन। त्यो मेथोडोलोजी चाहिँ अझ विकसित नभए हो कि सर?
त्यो पनि हो। मोनिटरिङ गर्दाखेरि अब जस्तै भनौँ न, अब हामी त हिस्टोरिकल हेरिटेजका धनीहरू, धनी देश हो, सहर हो होइन, त्यसलाई प्रिजर्भ गर्नलाई भनौँ न, प्रिजर्भ गर्नलाई सबैले त अलिक कस्ट बढ्ने हुन्छ नि। त्यसले गर्दाखेरि अब गभर्मेन्टले फेसिलिटी दिने, फाइनेन्सियल सपोर्ट गरिदिने होइन, टेक्निकल सपोर्ट गरिदिने भयो भने त्यो प्रिजर्भ हुन्थ्यो नि।
बढी हुन्छ।
अब त्यसमा पनि कमी कमजोरी छ कि, त्यतापट्टि पनि गभर्मेन्टले ध्यान दिनुपर्ने हुन्छ कि। त्यस्तै गरी सहर बसाल्दाखेरि पनि अब कतिले चाहिँ अब जग्गा छोड्नुपर्ने, बाटाले छोड्नु पऱ्यो भनेदेखि मेरो त कस्ट जाने भयो भनेर बाटो पनि च्याप्ने थाले हुन्छ होइन। त्यसलाई बाटो जाँदाखेरि जुन ऊ दिन्छ नि, के भन्छ, ल्यान्डको कस्ट दिनु पऱ्यो नि, अब त्यो नदिने हुन्छ, अनि बाटो छोड्नु मान्दैन, कम्पन्सेसनहरू क्या त्यो नदिने हुन्छ।
ए कम्पन्सेसन।
त्यसले गर्दाखेरि पनि जुन डिजाइन अनुसार गरिरहेको हुन्छ त्यो नै हुँदैन कि।
भनेपछि हामी कहाँ चाहिँ प्रब्लम चाहिँ डिजाइन र इम्प्लिमेन्टेसनमा भयङ्कर ग्याप छ।
ठुलो ठुलो ग्याप छ।
अब त्यो चाहिँ कसरी मिलाउने भन्ने कुरा चाहिँ त्यो चाहिँ कसरी त्यो टेक्नोलोजिकली कसरी हुन्छ सर? त्यो खास प्रब्लम चाहिँ कहाँनिर हो त त्यो इम्प्लिमेन्टेसनमा चाहिँ, जुन एक्जिक्युसन भनौँ न, त्यो ग्याप चाहिँ ग्यापको प्रब्लम आइडेन्टिफाई गर्नु पर्दाखेरि चाहिँ के होला
अब जस्तै मैले भने नि, जस्तै त्यहाँ ग्याप त देखिएन नि दुइटा इम्प्लिमेन्टेसन त्यो लेभलमा। अब मोनिटरिङ गर्ने मान्छेले प्रोपरली मोनिटरिङ गरेर जुन टाइम दिनुपर्ने हो त्यो टाइम दिइदिनु पऱ्यो कि होइन।
उसको रोल?
रोल हो, उसको रोल के हो त, त्यो रोल चाहिँ खेलिदिनु पऱ्यो कि, त्यो रोलै खेलिँदैन कि मेन चाहिँ।
उसले त्यो
अब त्यो ग्याप मेन्टेन गर्नलाई त जस्तै अब टेक्निकली प्रब्लम पऱ्यो भनेदेखि टेक्निकल सपोर्ट गरिदिनु पऱ्यो कन्सर्न अथोरिटीहरूले होइन। अब फाइनेन्सियल्ली पनि पर्न सक्छ, त्यो फाइनेन्सियल्ली पनि कसरी सर्ट आउट गर्ने त्यो पनि गरिदिनु पऱ्यो। टेक्निकल र फाइनेन्सियल दुइटैलाई चाहिँ कन्सर्न अथोरिटीहरूले चाहिँ कोअपरेसन कोअर्डिनेसन गरिदियो भने चाहिँ यो चाहिँ सल्भ हुनसक्छ।
अब यसमा यसो हेर्दाखेरि नि सर, अब करप्सनले गर्दा पनि हो कि के हो? करप्सन पनि एउटा इस्यु हुनसक्छ नि, किनभने त्यो जस्तै डिजाइनरको एउटा उसले त एउटा ऊ करप्ट भयो भने त उसको डिजाइनै राम्रो निस्किँदैन, उसको रोल त डिफाइन्ड छ।
हुनसक्छ।
तर त्यो ग्यापमा पर्फर्म गर्ने मान्छे ऊ करप्ट भइदिने बित्तिकै त एक्जिक्युसन त फेलर भयो।
त्यही हुनाले मैले भने नि सब जुन रेस्पोन्सिबल पर्सन हो आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ पुरा गरिदिनु पऱ्यो कि, दायाँ बायाँ कतै नलागिकन मेरो रेस्पोन्सिबल यो छ, मैले यही गर्नै पर्छ भन्ने भएपछि मात्रै अब त्यो ग्याप फिल हुनसक्छ कि। मेरो रेस्पोन्सिबिलिटी चाहिँ मोनिटर गर्ने भन्ने छ, ऊ चाहिँ डिबेट भएर अर्कैतिर जान्छ भने त्यो ग्याप त सधैँ रहिरहने भयो।
यसमा अर्को एउटा कुरा नि सर, अब जस्तै स्ट्रक्चरल डिजाइनमा नि मैले कहाँनिर जोड्न खोजेँ भन्दाखेरि नि सर, यो जुन ग्यापकै कुरामा सिस्टम डिजाइन गऱ्यो भने के हुन्छ, त्यो इम्प्लिमेन्टेसन गर्नलाई सिस्टम डिजाइन गऱ्यो भने त्यो सिस्टममा चाहिँ हामी वर्क गऱ्यौँ भने, किनभने सिस्टम त करप्ट हुँदैन नि त। सिस्टम त यदि करप्ट भयो भने त त्यो त त्यहाँ त रिडिजाइन गर्नुपर्ने हुन्छ सिस्टमलाई, त्यो त फेलियर भयो। फेलियर हुने बित्तिकै त्यहाँ त रिडिजाइन गर्नु पऱ्यो, अनि मात्रै त्यो चाहिँ चल्छ फेरि। भन्दाखेरि चाहिँ सिस्टम डेभलप गर्नु नसकेको हो कि हामीले?
अब त्यही हो, सिस्टम छ अहिले भने सिस्टम छ यस्तो। अब स्ट्रक्चरल डिजाइनको पार्ट पनि भनौँ न, त्यही एउटा सानो एउटा पार्ट मात्रै लिएर हेर्दाखेरि भने हामीसँग गाइडलाइन छैन कि, बिल्डिङ कोडहरू छैन कि, होइन, सबै कुरा छ, मेटेरियल छैन कि, सबै कुरा छ। तर सिस्टमेटिक रूपमा हामीले जुन प्रोसिडरमा गएर गर्नुपर्ने हो त्यो चाहिँ भइरहेको छैन कि। त्यो भनेको चाहिँ आफ्नो आफू आफूले जुन जुन ठाउँमा बसेर काम गरिदिनु पर्ने हो त्यो प्रोपरली चाहिँ गरिदिएको छैन।
भनेपछि होइन, हजुरको भनाइ अनुसार चाहिँ मान्छेमा प्रब्लम।
मान्छेको प्रब्लम। सिस्टम त छ, इम्प्लिमेन्टेसन छ, गाइडलाइन छ, मान्छेको प्रब्लम।
ओके, सिस्टम छ तर मान्छेमा। अब अहिले फेरि यो मान्छेको कुरामा नि सर, जस्तै एआई आइरहेछ, एआई पनि अब टच गरौँ न। एआईको बेलामा चाहिँ झन्डै झन्डै जुन मान्छेले गर्ने काम छ त्योभन्दा कति टाइम्स फास्टर चाहिँ एआईले गरिरहेछ भन्यो भने त्यो ग्यापमा एआईले हेल्प गर्नु सक्छ
अब ग्यापमा हेल्प गर्न अब डिजाइनको इम्प्लिमेन्ट हुनु छ,
किन हामीलाई त इम्प्लिमेन्ट हुनु छ नि त, हामीलाई त के छ भने डिजाइन इम्प्लिमेन्ट हुनु पऱ्यो, तर त्यो इम्प्लिमेन्टेसन जुन युनिट छ या जो स्टेक होल्डर छ या जो छ त्यो मान्छे चाहिँ अब स्टिफ सिस्टम पनि छ, तर त्यो मान्छे चाहिँ करप्ट भइदिएपछि त त्यो त एक्जिक्युसनमा त गएन, रोलै उसले राम्रोसँग खेल्नु सकेन भन्दाखेरि उसको ठाउँमा चाहिँ टेक्नोलोजी आयो भने त्यसले चाहिँ बेटर उ गर्छ कि के छ सर?
गएन गएन। त्यो त हुनसक्छ।
त्यो हुनसक्छ?
जस्तै अहिले भनौँ न, अब यो हाम्रो यो भवनको नक्सा पासको सन्दर्भमै EBPS system जुन आयो होइन, इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम, त्यसले चाहिँ अब हामीलाई धेरै सजिलो गरेको छ नि। किनभने त्यहाँनिर अब पहिला त एउटा हार्ड कपी छैन, के छैन, कोही छैन भनिरहेको हुन्थ्यो नि, त्यो अहिले छैन नि।
त्यो छैन, त्यो स्मुथ भयो, सिस्टमले काम गर्यो
स्मुथ प्रोसेस सिस्टमले काम गर्यो, स्मुथली गइरहेछ। अब पहिला भए त अब एउटा टेबलमा पुग्यो, यो भएन भने त्यहाँ अड्किने हुन्थ्यो होइन। अब त्यो प्रोसिडर चाहिँ अहिले छैन, ठ्याक्कै प्रोसेसमा जान्छ, एन्डसम्म जान्छ। तर अब लास्टमा जुन एप्रुभल भएर निस्किने प्रोसेससम्मै कुन टेबलमा कसले अड्काइरहेछ भनेको त्यहाँ क्लियरली देखिन्छ कि त्यो एउटा सिस्टमले काम गर्यो कि।
हो। अब यही कुरामा नि सर, जस्तै अब हाम्रो अब फेरि सुरुको कन्टेक्स्टको कुरा गऱ्यौँ नि, हामीले स्ट्रक्चरल डिजाइनरको कुरा गऱ्यौँ, हामीले अब हुनेवाला प्रधानमन्त्रीको कुरा गऱ्यौँ, उहाँ पनि अब स्ट्रक्चरल डिजाइनर। अब यो कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ उहाँले सिस्टम डिजाइनहरू गर्न सक्नुहुन्छ नि होइन सर? जस्तै भनौँ न नेपालको जुन चाहिँ स्मुथ फङ्सनिङ छ, त्यो स्मुथ फङ्सनिङमा उहाँको सिस्टम डिजाइनको रोल त ठुलै होला जस्तो देखिन्छ।
अब उहाँले सबभन्दा ठुलो काम भने सिस्टम नै डेभलप गरिदिनु पर्ने। सिस्टम डेभलप गरेर मोनिटरिङ सिस्टम चाहिँ एकदम स्ट्रिक्टली चाहिँ लागू गर्नु भने हामीले यो विकासको फड्को मार्न टाइमै लाग्दैन। संसारमा देखेकै छ नि होइन, जसले चाहिँ कन्ट्रोल गर्न सक्छ, जसले मोनिटरिङ प्रपरली गर्न सक्छ, जसले चाहिँ डिजाइन र इम्प्लिमेन्टेसनलाई चाहिँ त्यो ग्यापहरूलाई चाहिँ सर्टेड गर्न सक्छ भने डिजाइन भएर इम्प्लिमेन्टेसनमा आएपछि त त्यो त प्रोजेक्ट त सक्सेस भइहाल्यो।
डिजाइन र इम्प्लिमेन्ट ग्यापलाई चाहिँ सर्टन बन्यो भनेपछि डेभलपमेन्ट गर्नलाई त हामीलाई एउटा चाहिँ सिस्टम थिङ्किङ र सिस्टम डिजाइनकै कुरा आयो। त्यो डिजाइन गर्ने बित्तिकै हामी चाहिँ विदिन सर्ट स्प्यान चाहिँ हामी डेभलपमेन्ट चाहिँ हामी गर्न सक्छौँ,
सर्ट स्पानमा डेभलपमेन्ट लाग्छ। अब जुन समय नै त्यो ग्यापले खाइरहेछ कि, जुन ग्याप छ डिजाइन र इम्प्लिमेन्टेसन ग्याप, त्यसमा जस्तै रोडकै कुरा गरौँ न, अब डिजाइन गर्दाखेरि 2 वर्ष, अब इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ 10 वर्ष लाग्ने हुन्छ। अब त्यहाँ के ग्याप छ त भनेदेखि इम्प्लिमेन्टेसन त्यो ग्याप हो भने त्यसलाई त्यो चाहिँ सिस्टमले काम गर्ने गरेर बनाइदियो भने त
चाँडो पनि एक्जिक्युट हुने भयो।
टेक्निकल्ली र फाइनेन्सियल दुइटै चाहिँ कन्ट्रोल गर्ने सिस्टम चाहिँ बनाउनुपर्छ। अब कति ठाउँमा चाहिँ टेक्निकल प्रब्लमले गर्दाखेरि प्रोजेक्ट सक्सेस नहुने हुन्छ होइन, कति ठाउँमा फाइनेन्सियली, त्यो दुइटै पार्टलाई चाहिँ हेर्नुपर्ने हुन्छ।
करिब करिब अब अन्तिममै आइपुग्यौँ सर है। यसलाई अब क्लोज गर्दाखेरि नि सर, अब के चाहिँ मैले यसो हेरेँ भन्दाखेरि क्लोजिङमा चाहिँ डिजाइन चाहिँ एकदम की चिज रहेछ होइन सर। अब यसलाई चाहिँ हामीले ह्युमन एस्पेक्टमा हेऱ्यौँ भने हामीले चाहिँ डिजाइनले गर्दाखेरि चाहिँ हामीले दोष चाहिँ हामीले डिसिप्लिन भएन, यो भएन, त्यो भएन भन्ने कुरालाई हामीले दोष दिन जरुरी देखिँदैन सर। किनभने हामीले इन्भाइरोमेन्टै हामीले त्यो अनुसारले डिजाइन गऱ्यौँ भने हामी त सबैजना चाहिँ नि एउटा विकसित रूपमा बस्ने भयौँ होइन सर। त्यो पनि एउटा चाहिँ देखिन्छ। र अर्को जुन सरले भन्नुभयो नि, हाम्रो फिजिकल बनावट चाहिँ अर्थोपेडिकको जुन टर्मिनोलोजी छ, त्यो अर्थोपेडिक र एउटा स्ट्रक्चरल डिजाइनरको चाहिँ एनालोजी चाहिँ स्ट्रक्चरल डिजाइनरको जुन रोल छ या चाहिँ स्ट्रक्चरल इन्जिनियरिङको रोल र हाम्रो ह्युमन बडीको रोल चाहिँ त्यो भयो। यो चाहिँ फिजिकल एस्पेक्ट भयो सर होइन। तर अनसिन एस्पेक्ट पनि धेरै छ। अनसिन त जस्तै भनौँ न सरको त्यो बिल्डिङमा पनि जस्तै earthquake load, seismic zone, wind load, अनि त्यसपछि अरू भनौँ न जस्तै डेड लोड, लाइभ लोड, जुन चाहिँ अनसिन छ नि सर होइन, त्यो एस्पेक्ट पनि त रोल खेल्छ।
रोल
त्यस्तो चाहिँ ह्युमन लाइफमा पनि खेल्छ, त्यो अनसिन रोल त धेरै छ।
खेल्छ खेल्छ।
अनि हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि जसले चाहिँ त्यो प्रेसर ह्यान्डल गर्नु सक्यो त्यो चाहिँ डिजाइन सेफ भयो, त्यो स्ट्रक्चर चाहिँ त्यो चाहिँ सेफ भयो होइन, त्यो सेफ भयो।
सेफ हो।
अब त्यसले ह्यान्डल गर्नु सकेन भने त त्यो त फेलियरमा गयो।
फेल।
अब भनौँ न, एउटा चाहिँ हामीले बिल्डिङ र ह्युमन कन्डिसनलाई हेऱ्यो भने फिजिकल कन्डिसन एउटा भयो, अर्को चाहिँ इन्भिजिबल कन्डिसन, ट्यान्जिबल इन्ट्यान्जिबल भन्छ नि सर होइन।
हजुर,
ट्यान्जिबल इन्ट्यान्जिबल एस्पेक्ट पनि सर बिल्डिङमा पनि इन्ट्यान्जिबल छ।
छ छ छ।
अब ह्युमन बडी ह्युमन फिचरमा पनि एज अ मान्छे पनि त्यो छ। हुँदाखेरि चाहिँ बिल्डिङलाई जसरी चाहिँ हामीले कन्टिन्युसली रिडिजाइन गर्न सकिरहन्छौँ, त्यसरी चाहिँ हाम्रो लाइफ पनि, मान्छेको लाइफ पनि रिडिजाइन रिडिजाइन गर्दै चाहिँ जाने हो कि भन्ने चाहिँ मेरो कन्क्लुजन चाहिँ त्यतातिर आएको छ।
हो हो, त्यो त तपाईँले भन्नुभयो सही।
सही हो नि सर? हामी केही पोइन्टमा चाहिँ एग्री गऱ्यौँ म लास्टमा चाहिँ। हस् सर, अब फेरि अर्को केही अलिकति डेप्थमा अरू केही विषय, अलि एनबिसीको अरू अर्थक्वेक कुराहरू हामी अर्को एपिसोडमा पनि गर्न सक्छौँ सर।
हुन्छ हुन्छ हुन्छ, हस् हस्, thank you, thank you.
आजलाई यतिलै क्लोज गरौँ है sir. Thank you very much. हस्, thank you very much. हस्।